हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेम्याक्समा। आउने गर्छ हरेक शनिबार साँझ 6:30 बजे मात्र न्युज नेपाल टेलिभिजनमा। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 शिवरात्रिको अवसर पारेर फागुन 13 गतेबाट प्रदर्शनमा आउने भएको छ। हामीले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा।
सुदर्शन थापा निर्देशित सिनेमा म यस्तो गीत गाउँछु 2 शिवरात्रिको अवसर पारेर फागुन 13 गतेबाट प्रदर्शनमा आउने भएको छ। मंगलबार नेपाल चलचित्र संघमा बसेको निर्माता संघका तर्फबाट उदय सुब्बा र चलचित्र संघका तर्फबाट अशोक शर्मा नेतृत्वको कार्यदलले सिनेमालाई फागुन 13 गते प्रदर्शन गर्ने निर्णय गरेको हो। सिनेमाले यो चौथो पटक प्रदर्शन मिति तोकेको हो। 2076 सालको फागुन 23 गते सिनेमाले पहिलो पटक प्रदर्शन मिति घोषणा गरेको थियो। उक्त मितिमा सिनेमाको पोस्ट प्रोडक्सनको काम नसकिएपछि फागुन 30 गते रिलिज तयारी थियो, तर प्रदर्शनको सङ्घारमा कोरोना संक्रमण फैलिएपछि अनिश्चितकालका लागि रोकिएको सिनेमाको रिलिज दोस्रो चरणको बन्दाबन्दी अन्त्यपछि माघ 19 गतेलाई घोषणा गरिएको थियो। तर फेरि कोरोना संक्रमण फैलिएको भन्दै सरकारले माघ 3 गतेबाट हल बन्द गर्ने निर्णय गरेपछि सिनेमा रिलिज हुन पाएन। फागुन 1 गतेबाट हलहरू खुल्ने भएपछि म यस्तो गीत गाउँछु 2लाई फागुन 13 गते प्रदर्शन गर्न निर्माता र वितरकले ठूलै कसरत गरेका थिए। अन्ततः निर्माण टिम सफल भएको छ। सिनेमामा पल शाह, पूजा शर्मा, हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाए लगायतका कलाकारको अभिनय रहेको छ। शिवम अधिकारी र दिनेश नेउपानेले मिलेर सिनेमाको कथा लेखेका हुन्। निर्देशक थापा र अभिनेत्री शर्माको लगानी रहेको सिनेमाका सहनिर्माता जन्मजय र साम्प्राक राई हुन्।
कोरोना महामारीको तेस्रो लहरसँग छायाङ्कनमा गएको चलचित्र मको सुटिङ सकिएको छ। आइतबार चलचित्रको छायाङ्कन सकिएको निर्देशक सुवर्ण थापाले जानकारी गराएका छन्। हामीले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा।
कोरोना महामारीको तेस्रो लहरसँगै छायाङ्कनमा गएको सिनेमा मको सुटिङ सकिएको छ। क्यामेरा अन भएको 26औं दिनमा आइतबार फिल्मको छायाङ्कन सकिएको निर्देशक सुवर्ण थापाले जानकारी दिए। सिनेमाको सम्पूर्ण छायाङ्कन काठमाडौँमा नै गरिएको हो। सिनेमाको अनलाइन एडिटिङ भइसकेको र माहौल राम्रो भएको खण्डमा आगामी जेठ महिनाभित्रै प्रदर्शन गर्ने निर्माण टिमको योजना छ। सिनेमा सम्बन्धी अध्यापन गराउँदै आएको कान्तिपुर सिनेमा एकाडेमीले सिनेमाको निर्माण गरेको हो। मको 3 वर्षअघि निर्माण घोषणा गरेर केही प्रतिशत छायाङ्कन समेत भइसकेको थियो, तर सोचे अनुरूप काम ननिस्किएपछि निर्माण टिमले कास्ट एन्ड क्र्यू परिवर्तन गरेर फेरि सुरुवातबाट छायाङ्कन गरेको हो, जसका कारण एकाडेमीको ठुलै धनराशि खर्च भएको थियो। सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारी, रुबिना थापा, सबिन श्रेष्ठ, निराजन प्रधान, पुनम श्रेष्ठ, सन्जोग रसाइली, नरेन खड्काको अभिनय रहेको सिनेमाको निर्मातामा विमल हुमागाई र पदम पुरी छन्। सिनेमालाई तेन्जिङ बाल्देनले छायाङ्कन गरेका हुन्। महामारीका बावजुद पनि सम्पूर्ण टिमको सहयोगले सिनेमाको छायाङ्कन सम्भव भएको कार्यकारी निर्माता पुरीले बताए।
उदय सुब्बाको निर्देशन रहेको चलचित्र आकाशे खेतीको टिजर सार्वजनिक गरिएको छ। चलचित्र आगामी फागुन 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। यो रिपोर्ट अबको प्रस्तुतिमा।
उदय सुब्बाको निर्देशन रहेको सिनेमा आकाशे खेतीको ट्रिजर सार्वजनिक गरिएको छ। सिनेमाको 1 मिनेट 12 सेकेन्ड लामो ट्रिजरमा 3 युवाले बिना परिश्रम अवैध बाटोबाट धन कमाउन खोज्दा आउने उतार चढावलाई प्रस्तुत गरिएको छ। सिनेमा फागुन 27 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। सिनेमामा गौरव पहाडी, विल्सन विक्रम राई, तक्मे बुढा, बुद्धि तामाङ हैट, नेता ढुङ्गाना, रविन्द्र झा, रमा लिम्बू, जयनन्द लामा, शिशिर वाङदेल लगायतको मुख्य भूमिका छ। आकाशे खेती एसएस इन्टरनेसनल फिल्म्स र तक्मे प्रडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको हो। विक्रम डीसीले छायाङ्कन गरेको सिनेमालाई सुजन बडालले सम्पादन गरेका छन्। केदार उप्रेती, जीवन सुब्बा, राजेन्द्र चोङवाङ र दिल प्रकाश आक्सो निर्माता रहेको सिनेमामा उदयको कथा, विल्सन विक्रम राईको संवाद छ। तिब्बतियन शरणार्थीको विषयमा निर्माण भएको आकाशे खेती निर्देशक सुब्बाको 18औं सिनेमा हो।
सिनेमा जीजीए ग्रुपका करण श्रेष्ठले उपत्यका र एफटी कम्पनीले उपत्यका बाहिर वितरण गर्नेछ।
दिवाकर भट्टराईको निर्देशन रहने नयाँ चलचित्र हन्नी बनीमा अनमोल केसी अनुबन्धित भएका छन्। चलचित्र आगामी फागुनबाट छायाङ्कन हुनेछ। यो सम्बन्धी एक रिपोर्ट अबको प्रस्तुतिमा।
अभिनेता अनमोल केसी दिवाकर भट्टराईको निर्देशन रहने नयाँ सिनेमा हनी बनीमा अनुबन्धित भएका छन्। 3 दिन अघि निर्माण टिम र अभिनेता केसीबीच औपचारिक रूपमा लिखित सम्झौता भएको हो। अनमोलले सिनेमाको स्क्रिप्ट पढेको 2 दिनमै साइन गर्न राजी भएको निर्देशक भट्टराईले बताए। सिनेमामा उनी लभर बोयको भूमिकामा प्रस्तुत हुनेछन्। सिनेमाको आगामी मार्चबाट छायाङ्कन सुरु गर्ने तयारी गरिएको छ। यसअघि सिनेमा क्याप्टेनमा अनमोल र दिवाकरले सहकार्य गरेका थिए। अनमोल आगामी फागुन अन्तिमबाट सिनेमा X9 को छायाङ्कन सुरु गर्ने तयारीमा थिए। यसका लागि उनले शरीर बनाउन 3 महिना जिममा पसिना पनि बगाए। तर कोरोना महामारीको तेस्रो लहरका कारण तत्काल सिनेमा नबन्ने भएपछि उनले हनी बनी साइन गरेका हुन्। सिनेमामा उनको अपोजिटका लागि निर्माण टिमले अभिनेत्री खोजिरहेको छ। चाँडै अन्य कलाकारहरूको पनि टुङ्गो लाग्ने निर्माता अजित कुमार थापाले बताए। कम्पनी एभी इन्टरनेसनलको प्रस्तुति रहने सिनेमामा गौतम प्रडक्सन र भोइस फिल्म्स लिमिटेडले सहकार्य गरेका छन्। अमित बस्नेत, अजित केआर थापा र परी राणा निर्माता रहेको सिनेमाको कार्यकारी निर्मातामा अङ्कित गौतम छन्। बेलायतमा छायाङ्कन हुने सिनेमाको लागत 7 करोड अनुमान गरिएको छ। यही टिमले निर्माण गरेको सिनेमा सम्हालिन्छ कहिले मन प्रदर्शनीको तयारीमा छ। सिनेमाको चाँडै नयाँ रिलिज मिति घोषणा गरिने निर्माण टिमले जनाएको छ।
सुरज पाण्डेको डेब्यू निर्देशन रहने चलचित्र परस्त्रीको मुख्य भूमिकामा अभिनेत्री शिल्पा मास्के अनुबन्धित भएकी छिन्। सिनेमामा उनले अभिनेता कोशिश छेत्रीसँग अनस्क्रिन रोमान्स गर्नेछिन्। यो रिपोर्ट अबको प्रस्तुतिमा।
सुरज पाण्डेको डेब्यू निर्देशन रहने सिनेमा परस्त्रीको मुख्य भूमिकामा अभिनेत्री शिल्पा मास्के अनुबन्धित भएकी छिन्। सिनेमामा उनले अभिनेता कोशिश छेत्रीसँग अनस्क्रिन रोमान्स गर्नेछिन्। कोशिश सिनेमाको मुख्य भूमिकामा यसअघि नै फाइनल भइसकेका थिए। सिनेमाको मुख्य भूमिकाका लागि एक अभिनेता र अभिनेत्रीको खोजी भइरहेको निर्माता तथा लेखक दिपेन्द्र कुमार खनालले बताए। छिट्टै सिनेमाको मुख्य कलाकार छनौट कार्य सकेर वर्कसप गरिने निर्माता खनालको भनाइ छ। हाल धमाधम सिनेमाको प्री प्रोडक्सनको काम भइरहेको छ। फागुनको तेस्रो साताबाट फ्लोरमा जाने सिनेमा नेपालीसँगै हिन्दी भाषामा समेत निर्माण गरिनेछ। डिएस डिजिटलको ब्यानरमा निर्माण गरिने सिनेमाकी प्रस्तुतकर्ता शर्मिला पाण्डे हुन्। सम्पूर्ण छायाङ्कन काठमाडौँमा गरिने सिनेमालाई निरज कडेलले छायाङ्कन गर्नेछन्। निर्देशक खनालले निर्मात्री शर्मिला पाण्डेसँग मिलेर निर्माण गरेको सिनेमा चिसो मान्छे प्रदर्शनको तयारीमा छ।
चलचित्र ए मेरो हजुर 4 को टाइटल गीत बुढा सुब्बा डिजिटल मार्फत सार्वजनिक भएको छ। झरना थापाको निर्देशनमा बनेको चलचित्र आगामी वैशाख 1 गतेबाट प्रदर्शन हुने भएको छ। यही मितिमा चलचित्र केजीएफ 2 र लाल सिंह चण्डा पनि प्रदर्शन हुने भएको छ। हामीले तयार पारेको यो सामग्री अबको पालोमा।
यस वर्षको प्रतीक्षित सिनेमा ए मेरो हजुर 4 को शीर्ष गीत सार्वजनिक गरिएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सिनेमाको पहिलो गीत रिलिज गरिएको हो। स्वर्गीय शिव रेग्मी निर्देशित सिनेमा ए मेरो हजुरको गीतको हुक लाइन फुलको थुङ्गा हौकीलाई मिश्रण गरेर तयार गरिएको गीतमा गायक सुगम पोखरेल र गायिका अस्मिता अधिकारीको स्वर रहेको छ।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि ए मेरो हजुर।
रवि मल्लको शब्द रचना रहेको गीतमा कल्याण सिंहले सङ्गीत भरेका छन्। नेपालको पर्यटकीय गन्तव्य से फक्सुन्डोमा खिचिएको गीतको भिडियोमा सिनेमाका मुख्य अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापा फिचर्स छिन्। भिडियोमा उनीहरूको जोडीलाई जति सुन्दर तरिकाले प्रस्तुत गरिएको छ, से फेक्सुन्डोको मनोरम दृश्य पनि उस्तै मन लोभ्याउने रहेको छ। सञ्जय लामाको छायाङ्कन तारिफ गर्न लायकको छ। से फेक्सुन्डोमा छायाङ्कन भएको ए मेरो हजुर 4 को पहिलो सिनेमा हो। राजधानीमा आयोजित गीत रिलिज कार्यक्रममा झरना थापाले आफूले ए मेरो हजुरको सिक्वेल साधारण लभ स्टोरीलाई पस्कने गरेको बताइन्। निर्देशक थापाले अब सिनेमामा भागवत गीतापछि मात्रै ए मेरो हजुर 5 को निर्माण गर्ने पनि जानकारी दिएकी छिन्। वैशाख 1 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको सिनेमालाई सुहाना इन्टरटेनमेन्ट र सुनिल कुमार थापा प्रोडक्सन सुनिल कुमार थापाले निर्माण गरेका हुन्।
यो उनको ब्यानरमा निर्माण भएको आठौं सिनेमा हो। सिनेमाको कथा झरना थापाले लेखेका हुन्। पटकथा र संवादमा उनलाई स्वर्गीय निर्देशक छेन्तेन गुरुङ, मन्दीप गौतम, प्रतीक पौडेल, बाबुराम दाहाल, उपकार पाण्डे र माधव शर्माले सघाएका छन्। मित्र डी गुरुङको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी, उत्तम नेउपानेको ब्याकग्राउन्ड स्कोर र हिमाल केसीको द्वन्द्व रहेको सिनेमामा अनमोल र सुहानाका अलावा सरोज खनाल, सलोन बस्नेत, निराजन प्रधान, केयर राई, रवि कार्की, दुर्गेश थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यो साता चलचित्र क्षेत्रभित्र के के गतिविधि भयो त, बाँकी यो रिपोर्टमा।
आगामी फागुन 1 गतेबाट सिनेमा हल सञ्चालनमा आउने भएपछि सोही माघ 3 अघि प्रदर्शनरत सिनेमा कठपुतली र चप्पली हाइट 3 पुनः प्रदर्शन हुने भएका छन्। आइतबार मात्रै उपत्यका जिल्ला प्रशासन कार्यालयहरूले फागुन 1 गतेदेखि सिनेमा हल खोल्न पाइने निर्णय गरिसकेको छ। प्रशासनको निर्णयसँगै रिलिज भएर पनि प्रदर्शन रोकिएको सिनेमा कठपुतली र चप्पली हाइट 3 फेरि सिनेमा हलमा प्रदर्शनमा आउने भएका हुन्। पौष 16 गतेबाट प्रदर्शनीमा आएको कठपुतली र पटक पटक रिलिज मिति सार्दै आएका निर्माता अर्जुन कुमारले चप्पली हाइट 3 पुस 30मै सिनेमा रिलिज गर्ने निर्णय गरेका थिए। तर रिलिज भएको तेस्रो दिनमा नै सरकारले सिनेमा हल बन्द गर्ने निर्णय गर्यो, जसका कारण सिनेमा रिलिज हुन नपाउँदा निकै घाटा लागेको अर्जुन कुमारले बताए। फेरि पनि अर्जुन कुमार केही आशा बोकेर सिनेमा रिलिजको तयारीमा छन्। राम्रै प्रतिक्रिया पाएको भएर दर्शकहरू फेरि हलसम्म आउनेमा आशावादी छन् अर्जुन कुमार। म त धेरैचोटि मारमा परिसके, गाह्रो भए तापनि सिनेमालाई राम्रै प्रतिक्रिया आएका कारण आशावादी पनि छु। यसलाई एक मौकाको रूपमा लिएको छु, राम्रै हुन्छ होला। यो मौकामा दर्शकले साथ दिनुहुन्छ भन्ने आशा छ, उनले भने। फागुन 1 गते कुनै पनि विदेशी तथा अन्य नेपाली सिनेमाहरू लाइनअपमा छैनन्। त्यसको 2 हप्तापछि फागुन 13 गतेबाट म यस्तो गीत गाउँछु 2 रिलिज हुने तय भएको छ, जसको फाइदा चप्पली हाइट 3 र कठपुतलीले उठाउन सक्ने विश्वास निर्मातालाई छ। कोरोना महामारी पश्चात राम्रो व्यापार गरेको कठपुतली डिस होममा समेत रिलिज भइरहेको छ। हल बन्द भएका कारण डिजिटल रिलिजको बाटो रोजेको कठपुतली निर्माण टिमले उल्लेख गरेको छ। सस्पेन्स थ्रिलर कथामा निर्माण भएको सिनेमालाई निकेश खड्काले निर्देशन गरेका हुन्। सिनेमामा अभिनेत्री स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, महेश त्रिपाठी, प्रतीक श्रेष्ठ लगायतको अभिनय रहेको छ। भीमसेन लामाको निर्देशन रहेको सिनेमा कठपुतलीलाई पृथ्वी राणा मगरले निर्माण गरेका हुन्। सिनेमामा मिथिला शर्मा, गौरी मल्ल, उषा रजक, कर्मा, शिल्पा मास्के, ध्रुव कोइराला, सुवर्ण थापा लगायतका कलाकारको अभिनय रहेको छ। आगामी फागुन 1 गतेबाट सिनेमा हल सञ्चालनमा आउने भएपछि सोही माघ 3 अघि प्रदर्शनरत सिनेमा कठपुतली र चप्पली हाइट 3 पुनः प्रदर्शन हुने भएका छन्। आइतबार मात्रै उपत्यका जिल्ला प्रशासन कार्यालयहरूले फागुन 1 गतेदेखि सिनेमा हल खोल्न पाइने निर्णय गरिसकेको छ। नेपाली सिनेमा सम्बन्धित संस्थाका पदाधिकारीहरूले सूचना तथा सञ्चार प्रविधि मन्त्रीलाई भेटेका छन्। मन्त्री ज्ञानेन्द्र कार्कीले चलचित्र विकास बोर्ड अध्यक्ष दयाराम दाहाल, चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान, महासचिव अशोक शर्मा, निर्माता संघका वरिष्ठ उपाध्यक्ष उदय सुब्बा र वितरक नरेन्द्र महर्जन लगायतको टिमले मन्त्री कार्कीलाई भेटेको थियो। कोरोना भाइरस महामारीको तेस्रो लहरले बन्द रहेका सिनेमा हललाई चाँडै खुलाउन आफूले पहल गर्ने सञ्चार मन्त्री कार्कीले बताएका छन्। कोरोना महामारीले प्रभावित नेपाली सिनेमा र यससँग आबद्ध व्यवसायी र व्यक्तिको मार्काबारे आफू जानकार रहेको बताउँदै मन्त्री कार्कीले हल खुलाउन सकारात्मक पहल गर्ने जानकारी दिए। सूचना तथा सञ्चार मन्त्री कार्कीसँगको भेटपछि कुरा गर्दै बोर्ड अध्यक्ष दाहालले भने, मन्त्रीज्यूले जतिसक्दो चाँडो सिनेमा हल खुलाउन पहल गर्ने वचन दिनुभएको छ, सकारात्मक पहल गर्छु भन्नुभएको छ। यही अवसरमा चलचित्र संघ र निर्माता संघको तर्फबाट मन्त्रालयलाई कोरोना महामारीको कारण परेको असर र सुझाव सहितको ज्ञापन पत्र बुझाइएको थियो। जवाफमा मन्त्री कार्कीले विभागीय मन्त्रीको नाताले सिनेमा क्षेत्रको समस्या समाधानमा पहल गर्ने प्रतिबद्धता जनाए। यता चलचित्र संघका महासचिव अशोक शर्माले मन्त्रीसँगको भेटमा आफूहरूले सिनेमा हल सबैभन्दा सुरक्षित रहेको कुरा बुझाएको र चाँडै सिनेमा हल सञ्चालनको अनुमति मिल्ने विश्वास व्यक्त गरे। रियालिटी सो नेपहबको श्रीपेजको दोस्रो प्रोमो सार्वजनिक गरिएको छ। प्रोमोमा अहिलेका भाइरल र्यापर माइलाको प्रस्तुतिलाई देखाइएको छ। प्रोमोमा मिस्टर डी डेजेन र कविजी प्रिजहरूको रूपमा देखाइएको छ, तर यस सोको जजमा भने र्यापर बालेन शाह, गिरीश खतिवडा र मानस घले छन्। यसअघि निर्माण टिमले पहिलो प्रोमोमा फिमेल र्यापर फुर्दुकीलाई देखाएको थियो, जुन भिडियोले हालसम्म युट्युबमा 2,30,000 भ्युज र विभिन्न सामाजिक सञ्जालमा 20 लाख भ्युज प्राप्त गरेको थियो। कार्यक्रम फागुन 18बाट इमेज टेलिभिजन र डी म्युजिक टिभी मार्फत प्रसारणमा आउने भएको छ। कार्यक्रम युट्युबमा भने OSR रियालिटीबाट आउनेछ। नेपालमा पहिलो पटक हुन लागेको नेपहबको श्रीपेज र्याप म्युजिक रियालिटी सो हो। डी म्युजिक टिभीको प्रस्तुति रहेको उक्त सोलाई सुदीप पोखरेल र रोशन श्रेष्ठले निर्माण गरेका हुन्। कार्यक्रमका लागि 8,000 भन्दा बढीले डिजिटल अडिसन मार्फत सहभागिता जनाएका थिए, जसमध्ये 600 जनाको विभिन्न सहरमा फिजिकल अडिसन लिएको थियो। अब फिजिकल अडिसनबाट छानिएका 123 जनाले श्रीपेजको लागि प्रतिस्पर्धा गर्नेछन्। नेपहबको श्रीपेजको विजेताले 10 लाख र उपविजेताले 5 लाख प्राप्त गर्नेछन्।
सडक नाटक, टेलिसिरियल हुँदै चलचित्रमा अभिनय गर्दै आएका कलाकार रेशम फिरिरीसँग हामीले गरेको कुराकानी अबको पालोमा।
सडक नाटक हुँदै कलाकारितामा सक्रिय कलाकार हुन् रेशम फिरिरी। उनी 2038 सालमा दाङमा जन्मेका हुन्। 2050 सालमा काठमाडौँ छिरेका रेशमले थुप्रै टेलिसिरियल, सडक नाटक र नेपाली सिनेमामा काम गरेका छन्। रेशमले पहिलो पटक निर्देशक तथा सञ्चारकर्मी दिनेश डिसीको टेलिसिरियल ट्वाक्क टुक्काबाट टेलिसिरियलको यात्रा सुरुवात गरेका हुन्। सानो भूमिका भए तापनि उनलाई चिनाउन काफी थियो ट्वाक्क टुक्कको छोटो चरित्र। त्यसपछि उनले एकपछि अर्को गर्दै थुप्रै सफल टेलिसिरियलमा काम गरेका छन्। उनले ट्वाक्क टुक्कपछि सङ्गालो, दीपक राजगिरीको काउकुती, तितो सत्य, जितु नेपालको जिरे खुर्सानी, सीताराम कटेल र केदार घिमिरेको मेरी भाष्य लगायतका 3 दर्जन बढी टेलिसिरियलमा अभिनय गरेका छन्। यस्तै उनले प्रदीप श्रेष्ठको निर्देशनमा निर्माण भएको सिनेमामा दुई पलबाट सिनेमामा डेब्यू गरेका थिए। पहिलो सिनेमाले नै दर्शकमाझ परिचित बनाएपछि उनले लगातार मदन घिमिरेको निर्देशनमा दादागिरी, दयाराम दाहाल निर्देशित भाग्य विधाता, दिनेश डिसीको सावधान, सुदर्शन थापाको मेरो एउटा साथी छ, बसन्त निरौलाको विजयपथ, अर्बिके सारदको नबोलिनी हाँसी राखन, कमल श्रेष्ठको रावण, मालतीको भट्टी, बर्सात, मञ्जरी, धुर्वे, भैरव, थ्री मङ्की, प्रहार, लुटेरा, बीच बाटो, आदि बाटो, किङ, चोर र पुलिस लगायतका 4 दर्जन बढी सिनेमामा अभिनय गरिसकेका छन्। रेशमले टेलिसिरियल र सिनेमामा मात्रै नभई 1 दर्जन बढी म्युजिक भिडियोमा समेत अभिनय गरेका छन्। आजको सिनेम्याक्समा उनै रेशमसँग दाङदेखि काठमाडौँसम्मको सफर अनि काठमाडौँमा गरेको सङ्घर्ष र सफलताको विषयमा कुराकानी गरेका छौँ।
यो सिनेम्याक्स प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म रेशम फिरिरीको तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु र धन्यवाद मेरो साथी कुमार आचार्यज्यू। ठिक छ, खुसी लाग्यो। मैले मेरो आफ्नो कलाकारिता सुरुवात चाहिँ यहीँ काठमाडौँमै आएर गरेँ। तर बच्चामा म गाउँमा हुँदाखेरि पनि एकदमै बच्चैदेखि नाचगान गर्ने, अनि त्यसपछि पूजापाठहरू यस्तोहरू भयो भने मलाई बोलाउने, होइन, उसलाई बोलाउँ भनेर मलाई गराउने। अनि म बच्चैदेखि नै कला क्षेत्रमा अनि चलचित्रहरू पनि धेरै हेरिराख्ने, होइन। त्यसरी गर्नाले चाहिँ म बिस्तारै बिस्तारै यसो कला क्षेत्रमा चाहिँ म बिस्तारै म कलाकारै बन्नु पर्यो भनेर सोच आइरहेको थियो बच्चैदेखि। अनि कसरी बन्ने होला, कहाँ के गर्ने होला भन्ने चाहिँ थाहा थिएन। अनि पछि बिस्तारै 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 पछि यसो आदरणीय एकजना हाम्रो चाहिँ वकिल दाई हुनुहुन्थ्यो दाङमा, उहाँ दाई मार्फत चाहिँ कुराकानी भएर अनि त्यसपछि म यता काठमाडौँ आएँ। काठमाडौँ आएर काठमाडौँमा चाहिँ आउँदाखेरि सँगै हामी म र मेरो भाइ दुईजना आएको थियौँ। खिम मेरो भाइको नाम चाहिँ, ऊ र म आएको थियौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै स्ट्रगलै गरियो, स्ट्रगलै गर्दै गर्दै दुःख गर्दै कतै केही कामहरू अरू अरू कामहरू गर्दै अनि चाहिँ कला क्षेत्रका म पानी पोखरीमा सुरुमा स्टार्टिङमा आएर चाहिँ पानी पोखरीमा बसेँ। अनि पानी पोखरीमा बस्दाखेरि त्यहीँ त्यतैबाट चाहिँ जानु हुँदो रहेछ सुटिङ गर्न। त्यो बेला चाहिँ टक्क टुक्क तिनीहरू थियो, अनि गर्नु हुँदो रहेछ उतै उतै। अनि यसो झन् नजिक नजिकै अब भाग्यले नै साथ दिएर हो कि भनेर जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट मैले बेला बेलामा त्यही नजिकै म जहाँ चाहिँ बसिरहेर यसो काम गरेर आफ्नो दिनचर्या यसो चलाइरहेको थिएँ, त्यतैतिर चाहिँ नजिकै उहाँहरू कलाकारहरू पनि खाजा खान ओर्लिनुहुन्थ्यो। अनि खुसी लाग्थ्यो, ओहो भनेर देख्थेँ होइन। देखेर त्यसपछि अनि म पनि हिँड्नु पऱ्यो जानु पऱ्यो भनेर बिस्तारै त्यहाँबाट फेरि अनि यता घट्टेकुलामा बसाइ, म त घट्टेकुलातिर आएको थिएँ कामकै सिलसिलामा, उता बसाइ भयो। अनि त्यति बेला घट्टेकुलामा बस्ने बेलामा चाहिँ म नजिक सिंहदरबारको नजिक पुगेछु। अनि त्यहाँ अर्को फेरि भाग्यवश एकजना दिदी देवी भन्ने टेलिचलचित्रमा खेलिरहनु भएको थियो, उहाँ दिदी अनु कार्की दिदी, उहाँलाई भेटेँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई लगेर जे बिस्तारै चिनजान गराइदिनु भयो। अनि बिस्तारै बिस्तारै अलिअलि जाने आउने गर्न थालेँ, पासिङ सर्ट यता यसो पाइन्छ कि अलिअलि भनेर सुरुवात त्यसरी भयो। अनि गर्दै जाँदाखेरि बिस्तारै अरू अरू कलाकारहरू अनि जस्तै अब सबै टिममै यसो नजिकबाट गएर भेट्न सक्ने अवसर पाएँ। अनि सुटिङको दिनमा जाँदाखेरि एकदमै धेरै बेर पर्खिनु पर्थ्यो। पहिला पहिला त्यति गाह्रो थियो, सिंहदरबार छिर्नु पर्थ्यो, नेपाल टेलिभिजनभित्र जम्मा भएर चाहिँ त्यहाँबाट एउटा माइक्रो हुन्थ्यो, माइक्रोमा चाहिँ उहाँहरू सर सुटिङमा गइ जानुहुन्थ्यो। तर त्यहाँ भित्र गएर चाहिँ एक ठाउँमा त्यहाँ चिया खाने चिया होटल थियो, त्यहाँ सबै जमघट हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ भित्र पस्न पनि कति गाह्रो हुने। अनि त्यो बेलामा पनि अब जस कोही कलाकारहरू आउनुहुन्थ्यो, उहाँहरू मार्फत म मेरो त्यति बेला त्यसरी छिर्ने क्रममा चाहिँ बढी जस्तो प्रायः जहिले पनि सर लखर लखर सर हिँडेर आइरहेको हुन्थ्यो गोपाल नेपाल, गोपाल नेपाल फिस्टे, उसँग मैले सङ्गत मतलब दोस्ती बनाएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै छिर्दै गएर गर्दै गएर अनि झन् झन् राम्रोसँग उहाँ त्यहाँ छिर्न पनि सजिलो भयो। अनि टेली चलचित्रहरूमा जसरी उहाँहरू जानुहुन्थ्यो सुटिङ भनेर उहाँ है फलाना ठाउँमा भन्नुहुन्थ्यो, अनि म जान्थेँ। त्यहाँ पुगेर कति हप्तासम्म, धेरै हप्तासम्म जाने आउने, अब दिनभरि बिहान गयो दिनभरि पर्खियो, हुन्छ कि हुन्छ कि भने अरूको हुन्थ्यो होइन स्ट्रगल पिरियडमा। अनि आफू चाहिँ अब बेलुका बेलुकै भइसक्थ्यो, अनि सकिसक्थ्यो। अनि चाहिँ त्यसपछि भन्नुहुन्थ्यो दाइहरूले, ल आज भएन अब अर्को हप्ता है भन्नुहुन्थ्यो, अब यस्तै हो भनेर त्यसरी त्यसरी गर्दा गर्दा धेरै महिनै 6 महिनासम्म त मैले खालि पाइन्छ कि भनेर मात्रै गर्नको लागि म स्ट्रगल जाने आउने मात्रै गरेँ। अनि त्यसपछि अलिअलि पासिङ सर्ट सुरुवात भयो। यसो ल अब आज चाहिँ भाइ चाहिँ अब धेरै भयो भनेर चिन्न थाल्नु भएछ क्यारे, देख्नु भएछ यो भाइ धेरै आयो भनेर। अनि मेरो क्यारिकेचरहरू मैले एक्टिङ गर्थेँ, क्यारिकेचरहरू त्यति बेलादेखि गर्थेँ। अनि त्यो उहाँहरूलाई देखाएँ अनि उहाँहरू खुसी मान्नुभयो। पछि दिपक राजगिरी आदरणीय दाई दिपक राजगिरीले बनाउनु भएको सिरियल, त्योभन्दा अगाडि टक्क टुक्कामा चाहिँ अलिअलि फाटाफुट्ट त्यति बेला कसैले यादै गर्नुहुन्न थियो। त्यो टिमकाले पनि को को हुनुहुन्थ्यो, कहाँ कहाँ पुग्नुभयो त्यो थाहै छैन होइन। तर गुरु मेन गुरु चाहिँ जस्तो सानो सानो पासिङ सर्टै खेले पनि मेन गुरु चाहिँ मैले अब दिनेश डिसी हाम्रो गुरु हुनुहुन्छ, उहाँलाई मान्ने गरेको छु। अनि पछि बिस्तारै दिपक राजगिरी दाईले पनि टक्क त्यो आफै एउटा बनाउनु भयो काउकुती, काउकुतीमा चाहिँ त्यसरी जाने अनि सुटिङमा जाने पर्खिने पाइन्छ कि भन्ने त्यो त छँदै थियो। टिमहरू उहाँहरू नै हुन्थ्यो, उहाँहरूले के के कता कता गर्दै हुनुहुन्छ थाहा हुन्थ्यो, त्यहाँ पनि गइन्थ्यो। अनि अरू टाइममा फ्री टाइममा चाहिँ जस्तै सुटिङ भयो बेला भइहाल्यो, नभएको बेलामा चाहिँ त्यो नेपाल टेलिभिजनभित्रै भन्दा यतापट्टि रेडियो नेपाल, रेडियो नेपालमा पनि त्यहाँ जमघट जस्तै त्यहाँ चौतारी भन्ने पहिला पहिलाका एकदम चलेका रेडियो नेपालका चलेका सडक नाटकहरूको लागि होइन, दिन प्रतिदिन भनेर अनि दिपक दाइहरूले नि चलाइरहनु भएको थियो। उहाँहरूलाई त्यहाँ पनि भेट हुन्थ्यो, त्यहाँ जमघट भएर भेट भएर कुराकानी गरिन्थ्यो। अनि गरेर चाहिँ जे होस् अगाडि दिपक दाईकोबाट मैले बिस्तारै बिस्तारै मैले क्यारिकेचरहरू सुनाएँ, मेरो आफ्नो ममा भएका प्रतिभाहरू मैले सुनाएपछि सबै दाईहरूले, दिपक दाईहरूले, दमन दाईहरूले अनि जितु दाईहरूले थाहा पाउनुभयो। अनि यो सबै सुनाउनमा यसले यस्तो यस्तो गर्छ है, हेर्नु त सुन्नु त भन्ने यस्तो श्रेय चाहिँ यो सबै अझ कलाकारितामा मलाई अझ अलिकति म आफू त लागिसकेको थिएँ, तर झन् त्यसलाई झन् मलाई साथ दिने पहल गर्ने अगाडि सुनाउँछ अङ्कल सुन्नु त भनेर सुन्न लगाउने चाहिँ गोपाल नेपाल फिस्टे, उसले गर्दाखेरि मैले चाहिँ एकदम सुनाउने अवसर पाएँ। त्यसपछि काम पनि अनि मलाई रोल पनि दिनुभयो नाना पाटेकरको खाना, त्यो बेलै पनि नाना पाटेकरै भनेर गराउनु भएको थियो। काउकुतीमा दमन दाई र दिपक दाईहरूको सिन भइरहेको हुन्छ। अनि त्यसमा चाहिँ म बिचमा दमन दाईलाई पठाएको हुन्छ, उहाँ चाहिँ गोफले भन्ने क्यारेक्टर हुन्छ, दमन दाई चाहिँ बिर्सिने त्यस्तोवाला रोल हुन्छ, टाउकोमा हाने सम्झिने। अनि उहाँ चाहिँ तरकारी किन्न पठाएको हुन्छ, उहाँ नोकर हुन्छ, उहाँलाई चाहिँ तरकारी किन्न पठाएको हुँदो रहेछ घरबाट। अनि तरकारी किन्न जाने क्रममा बाटोमा मलाई भेट्छ, म चाहिँ बाटोमा यसो पर्खेर बसिरहेको हुन्छु कसैलाई। त्यो बेला चाहिँ मैले लगभग यति बेलादेखि अलिअलि जे होस् जनता दर्शकले चाहिँ अलिकति त्यो बेला वाच गर्नुभएको थियो, अलि लामै थियो क्यारेक्टर चाहिँ। अनि दमन दाईले आएर मलाई हेलो हेलो सुन्नु न, यो तरकारी किन्न जाने बाटो कता होला, तरकारी पसल जाने बाटो कता होला भनेर सोध्नुहुन्छ दमन दाईले। अनि त्यसपछि मैले भन्ने डायलग थियो उहाँलाई, ए तरकारी नखा तरकारी मर्छस्, नखा तरकारी मर्छस्, मेरो बाउ मऱ्यो तरकारी खाएर, मेरो आमा मरी तरकारी खाएर, मेरो दाइ मऱ्यो तरकारी खाएर, मेरो दिदी मऱ्यो तरकारी खाएर, मेरो साथीभाइ सबै मरे तरकारी खाएर, नखा तरकारी, कति खान्छस् तरकारी, नखा, बस यस्तै हो, धेरै खाइस् पनि मर्छस् त पनि छेरेरै भन्नेवाला थियो। अनि उहाँले त्यति भनिसकेपछि पुरा पागल स्टाइलले भनेपछि अनि उसले दमन दाइले चाहिँ नाना पाटेकर गरेर उहाँ चाहिँ बेहोस हुन्थ्यो, यो हँसाउने कमेडी थियो त्यस। यसरी नै मैले गर्दा गर्दा अनि बिस्तारै अगाडि सुरुवात भयो, खुसी लाग्छ। अझ त्योभन्दा अगाडि पनि जस्तै दिपक राजगिरी दाईहरूले बनाउनु भएको थियो। अब त्यति बेला त उहाँहरूसँग भेट्ने रेडियो नेपालमा अनि नेपाल टेलिभिजनमा भेटघाट भइरहने एउटा जमघट हुने ठाउँ, जस्तै हाम्रो अनामनगरको हनुमान थाननिर एउटा होटेल थियो, त्यहाँ चाहिँ बिहान बिहान प्राय प्राय सबैको जमघट हुने ठाउँ थियो, त्यहाँ भेट हुन्थ्यो। अनि त्यति पहिला पहिला नि दिपक दाईले बनाइसक्नु भएको थियो, फेरि काउकुती पछि अर्को बनाउनु भयो तिरीमेरी झैँ भन्ने, त्यसमा पनि गऱ्यौँ, मैले गरेँ, त्यसमा पनि खेलेँ, दाइले बोलाउनुहुन्थ्यो, खुसीमा खुसी लाग्थ्यो। अनि त्यसपछि झमेला भन्ने बनाउनु भयो दिपक दाईले, त्यो पनि टेलिभिजनमा आएको थियो, तर ठिकै भयो। अनि त्यसपछि बिस्तारै दिपक दाईहरूले अनि अब खै किन ग्याप गर्नुभयो, ग्याप पछि एकैचोटि तितो सत्य ल्याउनु भयो। अनि तितो सत्य ल्याएपछि तितो सत्यमा आयो, त्यो तितो सत्यले राम्रो पिकअप लिँदै गयो। अनि त्यसपछि तितो सत्यमा पनि बोलाउन थाल्नुभयो, त्यसमा पनि गरेँ। एउटा जस्तै हाम्रो गोपाल अधिकारी दाईसँग टकेन्द्रको क्यारेक्टर थियो एउटामा, अनि कुनैमा क्या जस्तै दिपक राजगिरी दाईकै पनि पकेट मार्नेवाला क्यारेक्टर, यस्ता यस्ता कहिले के कहिले के बनाइराख्नुहुन्थ्यो, कहिले पकेट मार्ने क्यारेक्टर बनाउनुहुन्थ्यो, कहिले चाहिँ पण्डित बनाउनुहुन्थ्यो। त्यसरी गरेर गर्दै गएर तितो सत्यमा पनि गरिरहेको थिएँ। अनि त्यसपछि लगत्तै फेरि जितु दाईहरू त अब पहिला त एउटा टिम हुनुहुन्थ्यो, पछि अब जितु दाईहरूले त अरू गर्नुभएको थिएन। अनि उहाँहरूले आफैले जितु दाईले फेरि आफैले बनाउनु भयो जिरे खुर्सानी। अनि त्यसमा पनि अब उहाँहरूले जो हामी एउटै टिम पहिल्यैदेखिको होइन, दाईहरूको वरिपरि नै हुन्थेँ। अनि त्यो भए उहाँहरूले सम्झिनु भयो त्यसमा पनि। अनि जिरे खुर्सानीमा चाहिँ त्यसरी परेँ म, त्यसमा पनि खेल्न थालेँ। अनि खेल्दै गएपछि फेरि अनि उहाँ त्यसपछि दमन दाईहरूले मेरी बासै बनाउने भन्ने कुरा भयो, मेरी बासै बनाउनु भयो। अनि मेरी बासैमा पनि बिस्तारै बिस्तारै गर्दै जाँदा अनि स्टार्टिङ सुरुवातदेखि नै मेरी बासैमा चाहिँ दमन दाईले एउटा थेगो बोल ल रेशम भनेर भन्नुभयो। अनि के बोल्दा ठिक हुन्छ दाइ भनेर भनेपछि उहाँले हाच्छिउँ हाच्छिउँ गर भन्नुभयो। अनि हुन्छ हुन्छ भनेर हाच्छिउँवाला गरेँ। अनि हाच्छिउँ भनेर त्यति बेलादेखि पहिलेदेखि गर्थेँ। अनि पछि पछि बिस्तारै त्यो हाच्छिउँ क्यारेक्टरलाई चाहिँ हाच्छिउँ असै साहब आछु तँलाई थाङ्ने बुढा माग्ने बुढा कहाँबाट आइस भन् त, त यता हिमालतिर आएर लुकेर बस्ने राजु मास्टरको पैसा चोरेर त्यसको पैसा तिर्नु पर्छ कि पर्दैन भन् त भनेर यसरी गर्दै गएर मेरी बासेमा पनि परेँ। अनि अझ मेरी बासेदेखि झन् जनता दर्शकहरूले एकदमै माया गरिदिनु भयो, खुसी लाग्यो। यसरी परेँ म यो तिनटैमा चाहिँ। जस्तै त्यही अब यही क्षेत्रकैमै अब बिस्तारै काम गरिरहेको थिएँ, टेली चलचित्रहरूमा लगायत अब म्युजिक भिडियोहरूमा होइन, म्युजिक भिडियो पनि धेरै छ। अनि चलचित्रहरूको दाईहरूसँग पनि यस्तै काम गर्ने क्रममा सिलसिलामा चाहिँ भेट हुन्थ्यो। डाइरेक्टर दाईहरूसँग चाहिँ अब उहाँहरू पहिला यता नयाँ बानेश्वरमा शिवदर्शन हलनिर त्यहाँ चाहिँ जमघट हुन्थ्यो, अनि भेटघाट हुन्थ्यो, म त्यहाँ जान्थेँ होइन, त्यहाँ गएर त्यो सबैसँग भेटघाट हुन्थ्यो। अनि बिस्तारै बिस्तारै हाम्रो प्रदीप श्रेष्ठ दाईले चाहिँ त्यो होइन, त्योभन्दा अझ अगाडि चाहिँ मङ्गलसूत्र भन्ने हाम्रो मुकुन्द बस्ताकोटी दाईले डाइरेक्सन गर्नुभएको, त्यसमा गराएँ अनि अलिकति खेलेको थिएँ। त्योभन्दा अझ अगाडि चाहिँ चमत्कार, धेरै पहिला अगाडि चमत्कारमा अलिकति सानो क्यारेक्टर गरेको थिएँ। अनि त्यसपछि अलि राम्रो दर्शकले चाहिँ अब वाच गर्ने अलि राम्रैवाला भएको चाहिँ राम्रो हुन थालेको चाहिँ दुई पल हाम्रो प्रदीप श्रेष्ठ दाईले डाइरेक्सन गर्नु भएको दुई पल चलचित्रबाट मलाई चाहिँ बोलाएर एग्रिमेन्ट भएको राम्रो छ भनेर बोलाएर टक्क एग्रिमेन्टै गराएर मलाई म त्यसमा 20-22 दिन नै बसेँ उहाँ पोखरामा राजेश हमाल दाईसँगै होइन। उहाँ दाई अलिक पर होटलमा बस्नुहुन्थ्यो, हामी जस दिनदिनै भेट भइरहन्थ्यो। 20-22 दिन हामी लगभग राजेश दाई हामी सँगै भयौँ। त्यहाँबाट मेरो चाहिँ सुरुवात हुँदै गएर अनि अरू दाइहरूले अरूले अलि सम्झिन थाल्नुभयो। अनि यसरी नै मैले धेरै चलचित्रहरू गरेँ। नामै लिनु पर्दाखेरि चाहिँ जस्तै सावधान, दुई पल भइहाल्यो, अनि दादागिरी मदन घिमिरे दाईहरूले सम्झिनु भयो। अनि त्योभन्दा अगाडि अझ रोज राणा दाईले यो दादागिरी बनाउनुभन्दा अगाडि उहाँले चाहिँ ऊ बनाउनु भएको थियो, के अरे भविष्य भन्ने त्यो चलचित्र चाहिँ खै अब ल्याउन के भइरहेछ उहाँहरूको, अब उहाँहरूमा मिसअन्डरस्ट्यान्डिङ के भयो पनि कता के छ, सायद ल्याउनुहुन्छ पनि होला, त्यो थियो। त्यसपछि दादागिरी त्यो काम गरेदेखि अनि दादागिरीमा नि मलाई सम्झिनु भयो उहाँहरूले, खुसी लाग्यो, त्यसमा पनि गरेँ। त्यसपछि अनि त्यही बेलामा चाहिँ त्यही क्रममा एकदम चलचित्रहरू बनाउने क्रम जारी थियो। अनि निखिल दाई एकदमै चर्चित हुनुहुन्थ्यो, उहाँ निखिल दाईले पनि बनाउनु भयो, उहाँले आफैले बनाउने पनि तयारी भयो। सावधानमा पनि निखिल दाई आफ्नो गुरु दिनेश डिसेलले डाइरेक्सन गर्दै हुनुहुन्थ्यो। त्यसमा पनि अनि उहाँहरूको नजिकै वरिपरि भएको हुनाले काम जस त्यसमा पनि मिल्यो। त्यसपछि बिस्तारै फेरि सुदर्शन थापाहरूले सम्झिनु भयो, मेरो एउटा साथी छ भन्ने मुभीमा, उहाँहरूलाई धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु यो प्रोग्राम मार्फत। त्यो चलचित्रले चाहिँ अझ एकदमै राम्रो बनाइदियो होइन। सबै जनता दर्शकको माझमा चाहिँ मैले आफ्नो अझ राम्रो प्रस्तुति देखाउन पाएँ। त्यसमा राजेश हमाल जस्तो दाइ जस्तो बनेँ म होइन, बनेर गरेको छु। अनि त्यसकै हेरेर पनि अझ अरू दुई तिनवटा चलचित्रहरूमा मलाई राजेश हमालै जस्तो गरेर अरूमा पनि गराउनु भयो। यसरी नै गर्दै गएर अनि भैरवमा गरेँ मैले। अनि त्यसपछि अरू छ थुप्रो, मैले नामै कन्फ्युज भइसक्यो, अन्दाज अनि रावण, अनि त्यसपछि धेरै नै छ चलचित्रहरू त। सङ्घर्ष एक सङ्घर्षरत भनेर धेरै सङ्घर्ष छ, सङ्घर्ष गर्नु पनि पर्ने छ होइन, सङ्घर्ष गर्नै पर्छ। जे क्षेत्रमा पनि मान्छे भएपछि जुन क्षेत्रमा जुन काम भए पनि जिन्दगीमा कहिले पनि सिकेर सकिँदैन होइन। र यो कला क्षेत्रमा पनि हाम्रो झन् कला झन् कहिल्यै सकिँदैन, एकदमै गरिरहनुपर्छ। जो सङ्घर्ष पनि धेरै छ, मेहनत दुःख होइन, जाडो घाम पानी काँडा भिर केही भन्न पाइँदैन। अनि एकदम अप्ठ्यारोमा पनि काम गर्नुपर्ने हुन्छ होइन, धेरै गाह्रो छ, रिस्क पनि छ, अनि थकाइ पनि हुन्छ, दिमागी थकाइ हुन्छ, सोच्दाखेरि कसरी गर्ने मुभमेन्टहरू सब मिलाउने भन्ने दिमागी थकाइ एउटा, अनि शारीरिक थकाइ, धेरै दुःख कष्टहरू छ, सङ्घर्ष धेरै गरियो छ यसमा होइन। र चलिरहेछ जीवन, यसबाटै चलिरहेछ, यही क्षेत्रले नै भइरहेछ, राम्रो भइरहेछ, खुसी लाग्छ। जो जनता दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ, अझ झन् माया गरिदिनुहोस् भन्ने चाहन्छु। जीवन चलिरहेछ। चलचित्रहरू गर्दाखेरि, फिल्महरू गर्दाखेरि चाहिँ ठुलो जम्बो टिम हुन्छ, ठुलो टिम हुन्छ, त्यहाँ छुट्टै रमाइलो हुन्छ, एकदम रमाइलो, एकदम छुट्टै रमाइलो हुन्छ, राम्रो हुन्छ, एकदम खुसी लाग्छ।
त्यहाँ गर्दाखेरि एकदम अझ झन् होइन कला क्षेत्र, हाम्रो कला क्षेत्र यस्तो राम्रो छ भने जस्तो अनुभव हुन्छ, राम्रो लाग्छ। अनि टेली चलचित्र पनि अब त्यहाँ पनि फेरि छुट्टै अब एकदम नेचुरल टाइपले गर्नु त सबैमा नेचुरल टाइपले गरिन्छ चलचित्रहरू सबैमा, तर टेली चलचित्रहरूको चाहिँ अब त्यो पनि अलि सानो टिम भए पनि तर रमाइलो राम्रो हुन्छ। त्यहाँ सिन साउन्ड नै हो नि त, नेचुरल साउन्ड नै जे बोलेको हुन्छ त्यो चाहिँ आउने हो नि त सिरियलमा, त्यो कारणले त्यहाँ पनि छुट्टै रमाइलो हुन्छ। अनि म्युजिक भिडियो पनि एकदम रमाइलो हुन्छ त्यो पनि, किनभने एक दिनमै सकिन्छ, अझ ताल लाग्ला 2 दिन लाग्ला होइन, लागेको पनि छ, 2 दिन पनि लागेको छ। जस्तै मैले पशुपति शर्माजीको बल्ल पो पिर पर्न थाल्यो त्यसै भएर घर यस्तो बनेको, बाउ चाहिँ नै यस्तो छौ के गर्थ्यो छोराले भन्नेवाला गीत छ, त्यो गीत 2 दिन लागेको थियो, हामी उहाँ धादिङमा गरेको थियौँ, त्यो रमाइलो भएको थियो, एकदम राम्रो हुन्छ, सजिलो र छिटो हुने अनि राम्रै पेमेन्ट ढक्क आइहाल्ने राम्रो हुनेवाला चाहिँ म्युजिक भिडियो हो। म्युजिक भिडियोबाट चाहिँ छिटो पनि हुने, पेमेन्ट पनि अलि राम्रै आउँछ, हुन्छ। अनि अरू जस्तै अब सिरियलमा चाहिँ ठिक ठिकै हुन्छ, पेमेन्ट राम्रै हुन्छ। अनि अझ उसमा चलचित्रहरूमा त एकमुष्ट टक्क एग्रिमेन्ट गरेर हामीले चाहिँ किस्ता किस्ता गरेर लिइन्छ, त्यो पनि राम्रो छ। तिनटै रमाइलो लाग्छ। अब आफ्नो कामै यही क्षेत्रमा भएपछि जस सजिलो लाग्छ, क्यामेरा अगाडि परेपछि एक्टिङ गरिन्छ, अब एक्टिङ गर्न सजिलो लाग्छ, राम्रो लाग्छ। यस्तो जस पाइरह हो, माया पनि पाइरहेको छु अनि आफू पनि भइ नै रहेको छु र माया गरेर बोलाइरहनुहुन्छ दाईहरूले, सबै आदरणीय डाइरेक्टर प्रोड्युसर दाईहरू हुनुहुन्छ, जमानादेखि धेरै चिनेका दाईहरू, उहाँहरूले बोलाइ पनि रहनुहुन्छ। राम्रै भइरहेको जस्तो लाग्छ मलाई त, राम्रै छ। जस जहाँ जता गए पनि दर्शकहरू जनताले चाहिँ ए हजुर त है उहाँ है यसोमा गर्ने होइन भन्नुहुन्छ, हाच्छिउँ वसै साप होइन मेरी बासीको भन्नुहुन्छ, कसैले कसैले चाहिँ मेरो एउटा साइडसम्म ओह गर्नुभएको थियो होइन भन्नुहुन्छ, अरू अरू गीतहरूमा पनि खेलेको कुरा गर्नुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ। मलाई त त्यस्तो लाग्दैन, राम्रै भइरहेको जस्तो लाग्छ। अहिले पनि गरिरहेको छु रिसेन्टली अब सिरियल म्युजिक भिडियोहरू, अहिले चाहिँ म्युजिक भिडियोमा बिजी छु म। अनि त्यसपछि अब चलचित्र हेरी कि प्यारी, यो चलचित्रमा पनि म पनि अनुबन्धित भएको छु, खेल्दैछु। दुईवटा चलचित्र लकडाउनको बिचमा खेलेँ, जस्तै चोर र पुलिस, त्यो आउँदैछ, रिलिज हुने क्रममा छ, अब माहौल राम्रो भएपछि रिलिज हुन्छ। अनि अर्को किन रुन्छ मेरो मन तिमी बिना भन्ने चलचित्र, त्यसमा पनि गरिरहेको छु, जस राम्रो भइरहेछ जस्तो लाग्छ मलाई त। के भने यो कुरा नि म अलिकति प्रस्ट्याउन चाहन्छु है यहाँ है, किनभने कति दर्शक र जनताहरूलाई चाहिँ धेरैले प्रायः जसो मलाई खालि सिरियलमा मात्र देख्नुभयो, चलचित्रमा मात्र देख्नुभयो। उहाँहरूले चाहिँ मलाई चाहिँ सिरियलमा घरभित्र मात्र देख्नुभयो, टक्क सिरियल गरेर आनन्दले हेर्दा बुढी भनेर हेरेर टक्क आनन्दले देख्नुभयो, सिरियल अनि आ आ गरेर त्यहीँ भित्रै कोठाभित्रै हाँस्नुभयो। अनि फिल्ममा हलभित्र हेरेपछि त्यहाँ पनि अब खालि त्यहाँ मेरो कथा अनुसारको त्यहीँको कथामा मात्र म हुन्थेँ नि त। अनि उहाँहरूले के कतिलाई चाहिँ यस्तो लागेको छ कि ऊ चाहिँ यो कलाकार चाहिँ जस चलचित्र र टेली चलचित्रहरू खेल्ने मात्रै होला भन्ने थाहा पाउनु भएको छ। कतिले मैले चाहिँ यसो डान्स पनि आफ्नो गर्छु अनि सिकाउँछु पनि, डान्स टिचर पनि हो म। अनि मैले यो कुरा थाहा छैन दर्शकहरूलाई, र अनि मैले क्यारिकेचर पनि गर्छु, विभिन्न कलाकारहरूको धेरैको स्वर निकाल्छु भन्ने कुरा पनि कति दर्शकलाई थाहा छैन। अझ यो प्रोग्राम मार्फत थाहा पाउनुहोस्, जान्नुहोस्, जानकारी गर्नुहोस्, अनि अझ माया गरेर बोलाइदिनुहोस्, हजुरहरूको माझमा अझ देखाइरहन पाऊँ भन्न चाहन्छु। त्यो भनेर म चाहिँ अब यसमा त्यही क्यारिकेचरहरू सुनाउन त है। सबभन्दा सुरुमा नेपालका नायक, महानायक, सुपरस्टार नायक राजेश हमाल दाईको सुनाउन चाहन्छु। सुनौ राजेश हमालको यो स्वर। ओह हाय बस, आखिर तपाईँहरूले भन्नु खोज्नु भएको कुरो के हो? मेरो भाइ लङ्गडो छ भने हेप्छस्, मेरो भाइको खुट्टा भने पनि, भइसक्यो भने पनि म हुँ म, बुझिस्? मेरो नाम शङ्कर हो शङ्कर। यो हात साथीको लागि सलाम हो र दुश्मनको लागि फलाम हो फलाम। बुझ्यौ तिमीहरूले? बुझ्यौ? यो चाहिँ थियो राजेश हमाल दाईको। अनि यस्तै गरी मैले अरू धेरै कलाकारहरूको पनि गर्छु। सुनौ अर्का हाम्रो हरिवंश दाईको, हरिवंश आचार्यको सुनौ। उहाँको चाहिँ यो लाल पूर्जा भन्ने टेलिचलचित्रको डायलग हो, सुनौ। त्यसमा चाहिँ उहाँ मदन दाईसँग बोल्नु भएको डायलग। घनश्यामजी, खै त तपाईँले छिटो मेरो काम गरिदिन्छु भन्नुहुन्थ्यो, कहिले गर्नुहुन्छ भन्नुहोस् त। म त खै के भन्ने के भन्ने सोच्दा सोच्दा ऊ गरेर ऊ होला जस्तो भइसक्यो भने। यो चाहिँ हरिवंश दाईको थियो। अनि सुनिल थापा दाईको पनि गर्ने गरेको छु। सुनिल थापा उहाँको चाहिँ, उहाँ चाहिँ एउटा चलचित्रमा नायक भएर खेल्नु भएको छ। त्यो चलचित्रको नाम चाहिँ चमेली हो कि समथिङ के नाम हो, त्यसमा त्यसको डायलग लिएको छु मैले, सुन्नुहोस् है। सुनिल थापा दाईको उहाँ नायक भएर खेलेको चलचित्रको नाम, चलचित्रको उयो चाहिँ क्यारिकेचर है त। सुनौ सुनिल थापा। कमला भाइ, मेरो बाटोबाट हट्छस् कि म तँलाई धकेलेर हटाइदिउँ? ए केटी, धेरै नगर, भर्ता बोलिस् भने म तेरो जिब्रो सिब्रो थुतेर फालिदिन्छु, बुझिस्? भन्, मैले के गरेको छु? मेरो आफ्नो मान्छेलाई मैले यो को यस्तो दलाल खानाबाट लगेर जान नपाउनु भनेर यसरी बोल्नु भएको थियो। यो चाहिँ थियो सुनिल थापा दाईको। अनि अहिले नेपालका फेरि अरू प्रधानमन्त्रीज्यूको पनि छ। अहिलेका रिसेन्टली हाम्रा शेरबहादुर देउबा प्रधानमन्त्री र माग्ने बुढाले चाहिँ यसो गएर सोध्ने रमाइलो कुराकानी बनाएको छु। सुनौ दुईजना बिचको कुराकानी त, माग्ने बुढा र शेरबहादुर देउबा। ल्याएर नेताजी त क्या हो, खुसी भएर हो कि स्याड भएर हो, काम भएन बनेन भनेर हो कि क्या हो? अहिलेसम्म खै केही गर्न यत्रो प्रधानमन्त्री भएर पनि खै आफ्नो नेताहरूलाई राम्रोसँग तल आउनु सक्नु भएको छैन। त्यसका बाद गालामा हात लगाएर पो बसिरहनु भएको रहेछ सभासद भवनको अगाडितिर। नमस्कार शेरबहादुरज्यू, के छ त हालखबर?
भन्दैन अब के भन्नु र, खै धोका दिला भए जस्तो माग्ने बुढो, एकदम तनावमा छु भन्दैन, टेन्सन मुडमा छु, टेन्सन मुडमा छु। के सोध्न आया हो भन्दै सोधिहाल, म एकदम बिजी छु।
अहिले यो संविधान सभाभित्र नेता नेता बिचमा कस्तो कुरो भइरहेछ, के के कुरा हुन्छ? एकचोटि देश बनाउने विषयमा कुराकानी हुन्छ कि हुँदैन? अनि कस्तो कुरा भइरहेछ, जनताले अलि बुझ्ने र जान्न खोजिरहेछन्, एकचोटि फ्याट्ट भनिदिनु न, यहाँभित्र कस्तो कस्तो कुराहरू भइरहेछ?
भन्दैन अब के भनौँ र, के भन्नु र, खै धोका दिला भए जस्तो माग्ने बुढो। हेर अब त्यो यो पश्चिम अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पश्चिम गेटबाट बिहान सबेरै छिर्ने मै हुन्छु, अरू अरू नेताहरू आउँदै मलाई ठेल्दै आउँदै ठेल्दै प्रधानमन्त्री जस्तो मान्छेलाई लास्टमा बसाउँछन्, लास्टमा बसाउँछन्। अनि त्यसपछि नेता नेता बिचमा कुराकानी सुरु हुन्छ। कस्तो कुरो सुरु हुन्छ तँलाई थाहा छ?
कस्तो कुरो सुरु हुन्छ? छिटो छिटो भन्नु न, मलाई सुन्न मन लागिसक्यो।
भन्दा आज बिहान कुन चाहिँ चामलको भात खाएर आयो, अनि अचारमा टिमुर हालेको थियो कि थिएन, नुनमा नुन कतिको लागेको थियो तरकारीमा, यस्ता वाहियात कुरा बाहेक अरू केही पनि हुँदैन। यस्तो तालले देश त के टोल पनि बन्दैन त्यसका बाजे।
प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी सबै सम्पूर्ण कलाकारहरूलाई चाहिँ एकदमै साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हजुरहरूकै लागि भनेर हामीले धेरै जिउ ज्यान दिएर काम गरिरहेका हुन्छौँ। अनि देशको लागि पनि हामीले हँसाइ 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 सन्देशमूलक होस् अथवा रुवाएर सन्देशमूलक होस्, देशलाई देश बचाउने विषयमा सन्देशमूलक होस्, होइन, सबै यस्ता कामहरू गरेर आउँछौँ। हामीलाई धेरै माया गरिदिनु होला र गरिदिइराख्नु भएको छ, एकदम खुसी लाग्छ। अझ नेपालका कलाकारहरूलाई एकदमै माया गरिदिनु होला।
र साथमा मलाई पनि धेरै अझ साथ दिनुहोला भन्न चाहन्छु। यो प्रोग्रामलाई पनि एकदमै माया गरिदिनु होला, हेरेर सधैँ अगाडि अझ माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मको लागि बिदा चाहन्छ। नमस्ते। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।